हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। साथीहरू, आज चाहिँ हामी सबै नेपालीहरूलाई मनपर्ने एकदमै रसिलो पोसिलो ढिँडो बनाउन गइरहेको छु म चाहिँ। अनि हजुरहरूलाई कतिको मनपर्छ ढिँडो कमेन्ट बक्समा लेख्नुहोला र भन्नुहोला साथीहरू। र मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। र नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला है त साथीहरू। मैले चाहिँ ढिँडो बनाउन सुरु गरेँ एकदम आफ्नै पारामा है त साथीहरू। यो चाहिँ मेरो आफ्नै तरिका, हजुरहरूले कसरी बनाउनुहुन्छ ढिँडो, म चाहिँ यसरी बनाउँछु। यो पन्नो चाहिँ मैले भर्खरै नयाँ लिएको साथीहरू, काठको पन्नो। मैले चाहिँ यसै ढिँडो बनाउँदाखेरि साथीहरू हैन दुई तिनवटा पन्नो त भाँचिसकेँ क्या साथीहरू, त्यही भएर चाहिँ फेरि नयाँ लिएर आएको छु। अब हेरौँ कतिसम्म टेक्छ। एकदमै लस्काएर डल्ला मार्नुपर्ने हुन्छ, हामी चाहिँ लस्काउने भन्छौँ है साथीहरू। मैले चाहिँ एउटा हातले समातेर तानिरहेको छु। हेर्न सक्नुहुन्छ साथीहरू, फाइनली ढिँडो पनि पाकिसक्न लाग्यो। साथीहरू, ढिँडो पाकेर पनि मैले चाहिँ पस्केँ है त। अनि यहाँ रहेको छ आलु र फ्रासबिनको तरकारी है त साथीहरू, फ्रासबिन अथवा सिमी। अनि यहाँ रहेको छ साथीहरू, यो चाहिँ चटनी है त। टमाटर र मैले लसुन राखेर खोर्सानी राखेर चटनी बनाएको छु। ढिँडोसँग चटनी चाहिँ एकदमै राम्रो लाग्छ, मलाई मनपर्छ, त्यही भएर चाहिँ मैले चाहिँ चटनी बनाएको छु है त। साथीहरू हेर्न सक्नुहुन्छ, हजुरहरूलाई ढिँडो एकदमै मनपर्छ भने चाहिँ हजुरहरूलाई खाउँ खाउँ लागिसक्यो होला। मैले चाहिँ खान सुरु गरेँ, खाएँ है त। एकदमै टेस्टी बनेको छ साथीहरू यो चाहिँ। साथीहरू, हजुरहरू यदि नेपालदेखि बाहिर हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई मेरो यो भिडियो देखेर चाहिँ आफ्नो नेपालको अनि आफ्नो गाउँठाउँतिरको याद आयो होला पक्कै पनि। अनि साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। साथीहरू, अब भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्म साथीहरू आफ्नो ख्याल राख्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला।